हिजोको दिन कस्तो संयोग मिलेको, केपी शर्मा ओलीले तेस्रो पटक अध्यक्षमा जिते एमाले भित्र र फेरि केपी ओलीको दुश्मन मानेका रवि लामिछानेपट्टि जेलबाट छुटे। यो दुईजना छुट्नुलाई चाहिँ मान्छेले संयोगको रूपमा हेरेको छन् धेरैले, कतिले चाहिँ यो केही छ कि भित्री कुरा भनेर पनि हेरेका छन्। र केपी शर्मा ओली हिजो जितिसकेपछि उहाँले एउटा खोङ्खार भाषण गर्नुभयो, हामीलाई अहिलेको सरकारले केपी ओलीलाई अर्थात् एमालेको नेतृत्वलाई छुने खोजिरहेछ, हिम्मत गरिरहेछ। यदि केपी शर्मा ओलीलाई या एमालेको नेतृत्वलाई छोएको दिन यो देश ठप्प हुनुपर्छ, यो सरकार त्यही दिन ढल्नुपर्छ, टोल टोलमा सुरक्षा जस्ता तयार गर, कोही आयो भने ती आक्रमण गर भनेर उहाँले निर्देशन दिनुभएको छ। एक हप्ताभित्र सुरक्षा जस्ता तयार गर भनेर कार्यकर्तालाई पनि निर्देशन दिनुभएको छ। कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
कुनै पनि कार्य गर्नु पर्यो भने कोरम पुग्नुपर्छ क्या भाइ, होइन? हिजो ओली र जित्नु, रवि छुट्नु हो कि होइन?
हो।
यति भएपछि 12 बुँदेको कोरम पुग्यो। हेर्नुहोस् कसरी पुग्यो भन्नुहुन्छ भने अहिले जति नयाँ पार्टी आएका छन् होइन, उनीहरू यही संविधान यही व्यवस्थामा चुनाव लड्न आएका हुन्, हो कि होइन?
हो। हो।
त कोही पनि यो व्यवस्था विरोधी या संविधान संशोधन गर्न आएका होइनन्। ऊ पनि के अरे रवि लामिछाने पनि व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्न आएको हो। उसले पनि 12 बुँदेलाई नै बचाउने हो। ओलीजी पुनर्स्थापना गरेर 12 बुँदेलाई झन् बलियो बनाउन आएको हो। शेरबहादुरजी 12 बुँदेकै चम्चा हो या सपोर्टर हो भनौँ न।
चम्चा।
अनि हाम्रो प्रचण्ड माधव नेपालहरू यही संविधानको सुदृढीकरणको लागि उनीहरू चुनाव लड्दैछन् भनेपछि अब 12 बुँदे जति एक ठाउँमा आए। हेर्नुहोस्, अब यो 12 बुँदे अस्ति भदौ 24 गते हामी जनता मिलेर फालेको थियो, हो कि होइन?
हो।
अब फेरि एक ठाउँमा आयो।
अब 12 बुँदेको केन्द्रबिन्दु रवि लामिछाने बन्दै हो।
केन्द्रबिन्दु त अब हेर्दै जाउँ, टाइम बाँकी छ हेर्नलाई, अहिले त्यसमा पनि आउँला। अहिले ओलीजीको हुङ्कारमा त्यसलाई जोडौँला, होइन? अब हामीले हेर्नु के छ भनेदेखि यसका मालिक र यस पछाडिको फोर्स भनेको अमेरिका, डिप स्टेट अनि कट्टरपन्थी मुस्लिम सङ्गठन अनि कट्टरपन्थी आतङ्कवादी मुस्लिम गुटहरू, बिचौलिया र भारतका विपक्षी दल, यी सबै मिलेर 12 बुँदे जगाएको हो। हेर्नुहोस् अघि अब ओलीजीको हुङ्कार र अहिले सिटिजन पार्टी भन्ने बङ्गलादेशमा नयाँ पार्टी खोलेको छ, जसले यो 7वटा सिस्टरलाई हामी छुट्याइदिन्छौँ र बङ्गलादेशमा मिलाइदिन्छौँ, बेग्लै देश बनाउँछौँ र चाइनासँग हामी जोडिन्छौँ भनेर हुङ्कार गर्यो, होइन?
हो।
त्यस्तो हुङ्कार हो ओलीजीको। अब त्यसले गरिदिँदाखेरि त्यहाँ के भयो अहिले बङ्गलादेशमा भनेदेखि त्यहाँ त्यो पार्टीको एउटा नेताको हत्या भयो हिजो बिहान हत्या भयो। हिजो दिनभरि अवामी लिग पार्टीको दफ्तरहरूमा जसरी यहाँ 24 गते आगजनी भएको थियो, लुटपाट भएको थियो, सिमिलर त्यहाँ भयो। अहिले त्यहाँको यो डाक्टर युनुस जो चाहिँ त्यहाँको अहिले नेता छ भनौँ न, प्रधानमन्त्री भने पनि जे भने पनि उही छ, हो कि होइन? उसले भारतलाई टुक्राउनुपर्छ भन्ने किसिमको वक्तव्य दिइराखेको छ। त्यहाँ एन्टी भारत त्यहाँ चाहिँ वेब चलेको छ, त्यहाँ एक प्रकारको आन्दोलन चलेको छ, त्यहाँ भएका हिन्दूहरूलाई मार्दैछन् उनीहरू र भारत विरोधी क्रियाकलाप त्यहाँबाट चलिराखेको छ। अहिले उनीहरू भारतलाई टुक्राउने भनेर भन्दाखेरि तपाईँलाई याद छ कि छैन, आजभन्दा 15-20 दिन पहिले मैले भनेको थियो तपाईँहरूकै च्यानलमा, त्यहाँको स्थल सेना प्रमुखले के भनेको थियो भनेदेखि 22 किलोमिटर जुन हाम्रो चिकन नेक छ नेपाल र बङ्गलादेश बिचको जुन ल्यान्ड छ 22 किलोमिटर, त्यसलाई 220 किलोमिटर बनाइदिन्छौँ र बङ्गलादेशलाई टुक्राइदिन्छौँ भनेर भनेको थियो। अहिले भारत तयार छ। हेर्नुहोस्, भारत कसरी तयार छ भनेदेखि हिजो मात्रै मोदी 3टा प्रमुख मुसलमान देशको भ्रमण गरेर फर्केका छन्। उसले त्यहाँ 3टा मुसलमान देशको भ्रमण गर्दा गर्दै त्यतिखेरै जयशङ्कर इजरायलको प्रधानमन्त्री नेतन्याहुसँग कुरा गर्दै थिए। अस्ति अमेरिकाले के अरे नयाँ वर्षको न्यू इयर्समा आतङ्कवादीहरूले हामीहरूमाथि आक्रमण गर्छन् भनेर उसले वार्निङ नै दिइसक्यो व्हाइट हाउसबाट। त यो सबै चिजलाई एक ठाउँमा राख्ने हो भनेदेखि नेपाल पनि त्यसको लागि तयार पारेको छ अमेरिकनहरूले। अब यति भएपछि नेपालमा के हुन्छ भनेर हामी अन्दाज लगाउँ।
केपी ओलीको त्यो हुङ्कार के हो?
त्यो हुङ्कार के हो भनेदेखि त्यो सिटिजन पार्टीको नेताले र युनुसले भारत विरोधी जुन वक्तव्य र टुक्राउँछु भनेको थियो, त्यो उहाँले अस्तिको उद्घाटनको भाषणमै भारतलाई दोष दिएको थियो, त्यो कि थिएन सल्लाहगारीमा। अघि त्यो मलाई छुयौ भने तिमीहरूलाई सिद्ध्याइदिन्छौँ भनेको थियो, हो नि। त्यो हेर्दाखेरि सुशीलालाई भनेको जस्तो लाग्छ। तपाईँ हामीलाई त्यो भारतलाई धम्की दिएको हो नि, ऊ
ए भारतलाई पो धम्की दिएको ओलीले? यो सरकार ढल्नुपर्छ भनेको भारतलाई धम्की दिएको।
हो त नि। युनुसको सरह भाषण हो त्यो, त्यो मुनिरको सरह भाषण हो। हेर्नुहोस्, अब भाग्यले उनी अहिले प्रधानमन्त्री छैनन्। उनले भनेको त आर्मीले मान्दैन, उनले भनेको प्रशासनले मान्दैन, त्यो उनीसँग शक्ति छैन।
हो।
युनुससँग त्यो शक्ति छ, किनभने उही पावरमा छ। पाकिस्तानमा फिल्ड मार्सल मुनिरसँग त्यो शक्ति छ, त्यो शक्ति ओलीसँग छैन।
तर ओलीले यो बिचमा अलि अगाडिसम्म हिजो जस्तो खालको उग्र भाषण कहिले पनि गरेका थिएनन् क्या। जेनजी आन्दोलनपछि उहाँले विभिन्न भाषण त गर्नुभएको थियो, तर उहाँ मजाकको शैलीमा भाषण गर्नुहुन्थ्यो योभन्दा अगाडि। हिजो त उहाँले सिरियस रूपमै सबलाई निर्देशन, कार्यकर्ताहरूलाई निर्देशन दिने गरेर टोल टोलमा लाग्नुहोस् तपाईँहरू, एक हप्ताभित्र चाहिन्छ मलाई रिजल्ट, एक हप्ताभित्र यो सरकार ढलाउनुपर्छ भनेर उहाँले एकदमै निर्देशन आक्रोशित रूपमा,
अनि एक हप्ताभित्र सुरक्षा फौज तयार पार्नुपर्छ भनेको छ।
हो टोल टोलमा एक हप्ताभित्र चाहियो मलाई भनेर।
अघि ठ्याक्कै त्यहाँ जुन उग्रवादीहरू जुन अहिले सिटिजन पार्टी छ बङ्गलादेशको र त्यहाँको जुन जमाते इस्लाम भन्ने पार्टी छ उग्रपन्थीहरूको, ठ्याक्कै त्यही भाषण हो। तर यसमा एउटा हरेक कालो बादलमा एउटा सुनौलो रेखा हुन्छ भन्छ नि, चाँदीको रेखा हुन्छ भन्छ नि त। आशको किरण कहाँनिर छ भने महेशले चाहिँ एउटा राम्रो कुरा भनेको छ। हेर्नुहोस्, हामी 3M 3Mले जित्छ भनेर भनेको थियौँ नि त, त्यो कुरा हिजो हामीले गरिसक्यौँ।
हो हो।
तर चौथो एमले पनि काम गरेको छ, त्यो हो म्यानेजमेन्ट। फेरि त्यसको पनि म्यानेजमेन्ट गर्ने मान्छेको नाम पनि एमबाटै छ, महेशबाटै छ अघि।
हो।
त्यस कारणले हिजोको जित महेशको म्यानेजमेन्टको जित हो। तपाईँ एउटा अन्दाज गर्नुहोस् गोकर्ण भाइ, ओलीजी सुपारी टारबाट फर्किसकेपछि महेशले कान नथापेको भए शङ्कर पोखरेलले त्यस्तो सिक्युरिटी दिन सक्थ्यो?
सक्दैन थियो,
पृथ्वी गुरुङले दिन सक्थ्यो?
उनीहरू भागिरहेको थिए।
सबै भागेका थिए होइन।
हो।
त्यस कारणले यो ओलीलाई यहाँसम्म पुर्याउनु र यसरी जिताउनुमा महेशलाई चाहिँ बधाई दिनुपर्छ। र महेशले एउटा राम्रो कुरा चाहिँ, एउटा डिप्लोमेटिक कुरा, एउटा पोलिटिसियनको कुरा के भनेको छ हिजो भने, अब हामीहरूले पुनर्स्थापना गर्नुपर्छ हाउसलाई, प्रतिनिधि सभालाई, र सर्वपक्षीय सरकार गठन गर्नुपर्छ भनेको छ। त्यो पुनर्स्थापनाप्रतिको मेरो समर्थन छैन, तर सर्वपक्षीय भनेको छ, जबकि उनको नेता ओलीले 6 बुँदेमा सर्वदलीय भनेको छ। सर्वपक्षीय भनेको हाउसभन्दा बाहिर, प्रतिनिधि सभाभन्दा बाहिर भएका शक्तिहरू पनि सम्मिलित एउटा सरकार बनाउनुपर्छ भनेको छ। यो कुरा र ओलीको कुरामा मेल खाँदैन। ओली जसरी लालु यादवले गाली गर्छ हगि, ऊ गाली गर्नेमै छन्, तर पार्टी सम्हालेको त उनको कान्छो छोरो तेजस्वीले हो नि त पटनामा, हो कि होइन?
महेश बस्नेत हो।
त्यस्तै अबको राजनीति चाहिँ महेशको हातमा हुन्छ। त्यसकारण हामी आजको यो कार्यक्रमबाट म चाहिँ अब ऊ पनि बस्नेछ, म पनि बस्नेछु, म मेरो त भाइ भतिजा के पर्छ होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर उनको हिजोको वक्तव्यलाई चाहिँ म उनलाई धन्यवाद दिन्छु र अहिले एमाले या ओलीलाई यहाँसम्म पुर्याउने श्रेय पनि उनीलाई दिएर उनीलाई बधाई दिन्छु, म अरूलाई चाहिँ दिन्न।
तर हिजो महेश बस्नेतले अर्को कुरा पनि भनेका छन् नि, जस्तो केपी शर्मा ओलीलाई यो सरकारले बयान लिने जुन कुरा गरिराखेको छ, यदि यो नाटक मञ्चन गरेर केपी शर्मा ओलीलाई सिंहदरबारमा बयान लिन बोलाइयो भने त्यहाँ केपी शर्मा ओली जाँदैन, हाम्रो 1 लाख कार्यकर्ता बयान दिन जान्छन्, यो चेतावनी चाहिँ मैले सरकारलाई दिएँ पनि भन्नुभएको छ नि उहाँले।
होइन, त्यो त डिप्लोमेटिक कुरा हो, पोलिटिकल कुरा हो, पोलिटिकल वक्तव्य हो होइन, त्यो पहिलेदेखिको हो, त्यसले केही फरक परेन।
यो त उहाँले पहिल्यैदेखि भन्दै आउनु भएको कुरा हो।
तर के छ भनेदेखि उनले सर्वपक्षीय कुरा गरेको छ। अब भोलि गएर यहाँ गृहयुद्ध जस्तो, अब अहिले 12 दिन बाँकी छ न्यु इयर्स आउनलाई, हो कि होइन? 12 दिनमा त्यहाँ अहिले भारतमा, अमेरिकामा, युरोपमा इजरायलीहरूलाई, यहुदीहरूलाई, अरू दुनियाँमा भएका हिन्दूहरूलाई कट्टरपन्थी आतङ्कवादी मुस्लिम सङ्गठनहरूले कुनै क्षति पुर्यायो भने त्यसले डाइरेक्ट पाकिस्तान र बङ्गलादेशमा इजरायल र भारतले एट्याक गर्छ। यो क्लियर मेसेज गइसक्यो। हिजो 3टा मुस्लिम कन्ट्रिजको टुर गरेर मोदी फर्किनु र इजरायलसँग कुरा गरेर संयुक्त आक्रमण गर्ने, संयुक्त अभियान चलाउने यो उसको विरुद्धमा, आतङ्कवादी विरुद्धमा। अब हेर्नुहोस्, पश्चिमबाट इजरायलले गर्छ, उत्तरबाट अफगानिस्तानले घेरेको छ, पाकिस्तानको कुरा गरेको, पश्चिममा पूर्वमा भारत छ, दक्षिणको समुद्रमा भारत छ। पाकिस्तानलाई अहिले यो जुन सम्झौता भएको छ, अन्डरस्ट्यान्डिङ भएको छ इजरायलसँग, जयशङ्करको नेतन्याहुसँग भएको छ, अहिले सबैभन्दा डराएको कोही छ भने पाकिस्तानको फिल्ड मार्सल मुनिर डराएको छ। यसपालि ऊ त कसरी बदला लिन्छ इजरायल भनेदेखि ऊ त टुप्पालाई मार्छ क्या, त्यो मार्नेलाई मात्रै होइन कि त्यसलाई बचाउने, त्यसलाई पाल्ने, त्यसलाई सपोर्ट गर्नेलाई मार्छ। त्यहाँ 9वटा जर्नल मार्यो नि इरानको लडाइँमा, थाहा छ कि छैन? त्यो आयतुल्ला भेटेको आयतुल्लालाई पनि मार्ने थियो। अब इजरायलले मार्यो भने मुनिरलाई मार्छ, बङ्गलादेशमा मार्नु पर्यो भनेदेखि त्यहाँ युनुसलाई मार्छ। त्यस्तो अवस्थामा पुगेको छ। बङ्गलादेश त गृहयुद्धमा हिजोदेखि जाने धेरै छाँटकाँट छ।
त्यो नेपालमा जो केपी शर्मा ओलीले त्यसरी धम्की दिएपछि अब सरकार डरायो, नेपाल सरकार
सरकार किन, सरकार त उनीहरूकै छ त, यो त नाटक हो, किन डराउनु पर्यो?
सुशीला कार्की डरायो।
उसले ओलीलाई बचाएको छ, ओलीलाई साथ दिएको छ त
त्यही त ओलीलाई समाउनु, ओलीलाई छुनु भनेको चाहिँ यो सरकारको सबभन्दा ठुलो गल्ती हो भनेका छन्। त्यस कारणले अब ओलीलाई छुँदैनन् होला डराएर।
होइन, होइन, छुएकै छैन भने तपाईँहरू त्यही चिज 4 महिना
त्यो त छोएको छैन अहिलेसम्म, अब छुने आँट गर्यो भने झल्छ सरकार।
होइन, अहिलेसम्म नछोएको फेरि छुन्छ त, छुँदै छुँदैन नि। यो एउटा तपाईँ हामीलाई देखाउनलाई कि हामी विदेशीको प्रभावमा, विदेशीले हामीलाई खेलाएको छैन, हामी विदेशीको गोटी होइन, हामी राष्ट्रवादी हो देखाउनलाई यो चिज गरेको हो। तपाईँले यो सरकारलाई गाली गर्नु पर्यो, हो कि होइन? तपाईँले भारतलाई गाली गर्नु पर्यो, पर्यो कि परेन राष्ट्रवादी हुनलाई?
हो।
तपाईँ एउटा कुरा भन्नुहोस्, जुन नेताले 30 खरब ऋण लगायो, जुन नेताले हाम्रो सबै प्राकृतिक स्रोतहरू विदेशलाई बचायो, जुन नेताले काला पानी बेच्यो होइन, त्यो नेता राष्ट्रवादी हुन सक्छ? जुन नेताले भ्रष्टाचार गर्यो त्यो राष्ट्रवादी हुन सक्छ? भारतलाई गाली गर्दैमा राष्ट्रवादी हुन्छ कि आफ्नो जनतालाई चाहिँ पाल्दाखेरि राष्ट्रवादी हुन्छ? जसले आफ्नो जनता बचाउँछ त्यो हो नि राष्ट्रवादी त। जनता चाहिँ मार्ने अनि भारतलाई गाली गरेर म राष्ट्रवादी हो, भोको पेटमा राष्ट्रवादी हुन्छ कोही? यो चिज चाहिँ किन बुझ्दैन? यो सबै नाटक हो क्या, तपाईँ हामीहरूलाई उ गर्नलाई, अल्मलाउनलाई गरेको हो।
अब त्यसरी
यो सबै नाटक मात्रै हो। एउटै चिज मैले आशाको किरण के देखेको छु भने महेशले जुन सर्वपक्षीय भन्यो सरकार, त्यो चाहिँ हो पुनर्स्थापित नभइकन, संसद पुनर्स्थापित नभइकन चाहिँ त्यो भयो भनेर भने पनि नेपालमा एउटा संविधानमा परिवर्तन, व्यवस्थामा परिवर्तन आउने पहिलो कदम चाहिँ त्यो हुन सक्छ।
अब यता यसरी एमालेहरूको अहिलेको यो सरकारहरूको नाटक चल्दै थियो, फेरि अब राजनीतिमा एकजना खेलाडीको प्रवेश भयो। अब हिजोदेखि रवि लामिछाने छुटेपछि यतिखेर सबै मान्छेहरू कुरा गर्न थालेछन्, चोक चोकमा चिया पसल ससलमा कुरा गर्न थालेका छन्, अब खायो, अब रवि लामिछानेले देश खायो, अब रवि लामिछाने नै नेतृत्व हो राजनीतिमा, अब नेपालको राजनीतिमा ठुलो भुइँचालो जाँदैछ भन्ने खालको कुरा हुन थाले चाहिँ यतिखेर कसरी हेर्नु भएको छ यसलाई चाहिँ तपाईँले?
तपाईँ फुटबल म्याच त हेर्नुहुन्छ नि, कतिवटा प्लेयर हुन्छ भन्नुहोस् त?
हुन्छ 12 जना, 11 जना।
11 जना हो कि होइन? तपाईँलाई थाहै रहन्छ, तपाईँ पनि कस्तो जेन्जी हो तपाईँ, केही नथाहा पाउने। 11 जना प्लेयर हुन्छ हो कि? त्यहाँ एउटा प्लेयर भयो भने, कम भयो भने फुल टिम त होइन नि, 10वटा भयो।
होइन।
अब एउटा प्लेयर कम थियो, जेलमा थियो, ऊ निस्क्यो, अब पुरा टिम भयो, 12 बुँदै पुरा भयो, कोरम पुग्यो भनेको मैले त्यो हो क्या अघि। ऊ आएर यही 12 बुँदेलाई अगाडि बढाउने हो। ऊ पनि पैसा खाएकै अबगालमा बसेको हो नि, उसलाई त पैसा खाएको त प्रमाणित भइसक्यो नि, नभए किन 5-5 करोड धरौटी राख्छ? त्यो त प्रमाण नभइकन त 5 करोड धरौटी त लिँदैन, हो कि होइन? हो, उसले सरकारलाई साथ दिए तापनि उसले त्यो सहुलियत पाएन जुन चिज चाहिँ कङ्ग्रेस र एमालेका भ्रष्टाचारीहरूले पाए। त्यति मात्रै फरक हो। खाने त ऊ पनि हो, ऊ पनि व्यवस्था सुधार्न होइन, अवस्था सुधार्न आएको हो, हो कि होइन?
हो हो,
त्यो त क्लियर कट कुरा छ। ऊ 10वटा खेलाडीले खेल्दै थिए, अझ 9वटा खेलाडीले खेल्दै थिए, 10वटा आइसक्यो, अब कङ्ग्रेस आउन बाँकी छ, अनि 11 जना हुन्छ।
अब एउटा बाँकी छ।
यो 12 बुँदेमा त्यो आइसकेपछि त्यसले कोसँग खेल्ने, कसलाई दबाउने, कसलाई मार्ने भने तपाईँ हामी जनतालाई मार्ने हो। 23 गते
होइन, रवि लामिछाने आएर अब यी पुराना नेताहरूको, भ्रष्टाचारी नेताहरूको त भागाभाग हुन्छ भन्ने छन्, पत्ता साफ हुन्छ भन्ने कुरो छ।
कसैले कहाँ हुन्छ, सबै एक ठाउँमा हुन्छन्। अबको हामीलाई के अरे प्रहार गर्नलाई, जसरी 24 गते हामीहरूले 10 ठाउँमा प्रहार गर्नु पर्थ्यो, अब यी सबै एकै ठाउँमा आए, एउटै बमले सबै मर्छन्। यो उसमा के अरे ढोक्सोमा चाहिँ माछा पर्ने बेला भएको छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। र यसपालिको जस्तो किसिमको राजनीतिक परिवर्तन आउँछ केही दिनपछि, त्यसमा हामीहरूले चाहिँ चनाखो भएर यी सबै 12 बुँदेका सबै टिमलाई एउटै ढोक्रोमा हालेर बाँधेर खोलामा बगाइदिनु।
त्यसो रवि लामिछानेलाई त परिवर्तन गर्ने मान्छे, विकल्प वैकल्पिक शक्ति भनेर हेरेका छन्। तपाईँ फेरि एमाले काङ्ग्रेस माओवादीसँग तुलना गरिदिनुहुन्छ उहाँलाई पनि।
तपाईँ गजब कुरा गर्छ यार गोकर्ण भाइ। 12 बुँदे बस्यो, हामीले खोजेको 12 बुँदेकोमा परिवर्तन हो कि होइन? तपाईँ 12 बुँदेमै बसिसकेपछि के को परिवर्तन? हामीले मान्छे परिवर्तन खोजेको होइन नि, व्यवस्थामा परिवर्तन, संविधानमा परिवर्तन, सिस्टममा परिवर्तन, अनि राजनीतिक स्ट्रक्चरमा परिवर्तन, आर्थिक स्थितिमा परिवर्तन, यो जुन फुटाएको देश छ त्यसमा परिवर्तन। हामीले चाहिँ शान्ति र स्थिरता खोजेको हो। त्यो ल्याउनको लागि तपाईँलाई 12 बुँदेमा आमूल परिवर्तन नगरिकन हुँदैन। ऊ त अब आज निक्लिन्छ जेलबाट, सिधै जाने कहाँ हो भने त्यही 12 बुँदे घरमा जाने, उसको घरै 12 बुँदे हो त अर्को ठाउँ कहाँ जान्छ? नयाँ पार्टी लिएर जाने होइन होला। त्यो नयाँ पार्टी पनि त्यही 12 बुँदे व्यवस्थामै चुनाव लड्ने हो। त्यो 12 बुँदेको मालिक एकै ठाउँमा छ, वासिङटनमा बसिराखेको छ, सिधियो नि कुरा, त्योभन्दा बाहिर जान्छ
त्यो हिजो रवि लामिछाने छुटेपछि चाहिँ सुदन गुरुङ निकै खुसी देखिन्थे। सुदन गुरुङ खुसी हुँदै फेसबुकमा स्ट्याटस लेखे, रवि लामिछाने छुटेकोमा बधाई छ, अब this time for unification भनेर, अब एकता गर्ने समय हो भनेर उहाँ खुसी हुनुभएको छ। र सँगसँगै एकछिनपछि अब कसको पत्ता साफ हुन्छ हेरौँला पनि भन्नुभएको छ। भनेपछि अब सुदन गुरुङ र रवि लामिछाने मिलेर अब यो देश हल्लाउँदैछ।
होइन। त्यो देश हल्लाउनलाई होइन, यिनीहरू चाहिँ एउटा क्याटलिस्ट मात्रै भन्छन् भने एउटा कम्पोनेन्ट मात्रै हो है। मालिकले त खेलिरहेको छ माथिबाट, यी सबैलाई अब मिलेर अब ओली, शेरबहादुर, प्रचण्ड यी सबै मिलेर अनि फेरि 12 बुँदे ल्याइसकेपछि त यिनीहरूको लक्ष्य त पुरा भइगयो नि। अहिले 4 महिनासम्म सुदनले के गरेको छ?
होइन।
यही 12 बुँदे संविधानलाई मानेको छ, यही 12 बुँदेभित्र तपाईँलाई चुनावमा जान्छु भनेको छ, अर्को चिज त भनेको त छैन, छ त। त्यो भएको भएदेखि अन्तरिम संविधान आउँथ्यो होला, चुनावमा परिवर्तन आउँथ्यो होला, जन्मसङ्ग्रहको बहस चल्थ्यो होला, सर्वपक्षीय मिटिङ बस्थ्यो होला। कमसेकम उसले महेशले त सर्वपक्षीय भने नि त पहिलोपल्ट एमालेको मुखबाट, कङ्ग्रेसको मुखबाट, प्रचण्डको मुखबाट कहिले सुनेको थियो यो चिज? अहिले महेशबाट सुनिएको छ। मैले किन महेशलाई चाहिँ इम्पोर्टेन्ट दिएको भने अहिलेको यो राजनीतिक परिवर्तनको मियो नै महेश हो, जसले सुकै जेसुकै भन्नुहोस्।
एमालेको
जसरी 36 सालको जन्मसङ्ग्रहमा चाहिँ मेन प्लेयर सूर्यबहादुर थापा हो, उनले पनि 3टा एमए युज गरेको हो, मनी, मसल र म्यानिपुलेसन युज गरेको हो होइन।
म्यानिपुलेसन।
तर कसले गर्यो? सूर्यबहादुरजीले गरे। सूर्यबहादुरजी नभएको भए सुधारिएको पञ्चायती व्यवस्था राजा वीरेन्द्रले जित्नै सक्ने थिएनन् नि। तुलसी गिरी ल्याएर हुँदैन थियो, कीर्तिबाबु त्यतिखेर जिम्दै हुनुहुन्थ्यो, ल्याएर हुने थिएन। त्यस बेलामा अरू कुनै पनि पञ्चहरू उसलाई के अरे लोकेन्द्र बहादुर थिए, हाम्रो मरिचमानजी थिए, यी सबै जिम्दै थिए नि। त्यो ल्याएर नभएपछि किन सूर्यबहादुरलाई ल्याउनु पर्यो भनेदेखि उसले मात्रै म्यानेज गर्न सक्छ। चौथो एम चाहिँ म्यानेजमेन्ट हो, फेरि त्यो फेरि मिलेको म्यानेजमेन्ट गर्न सक्ने चाहिँ एम पर्यो, महेश बस्नेत पर्यो। त्यस कारणले यो सबै श्रेय हिजोको श्रेय अब उसलाई के अरे रवि लामिछाने पनि जाने ठाउँ नै त्यही हो।
जस्तो जुनसुकै कुरालाई पनि हामी त्यसरी नकारात्मक कुराले मात्र नहेरौँ न। रवि लामिछानेले अब भोगिसके, जेल नेल भोगेर उहाँ अब खरिएको पोलिटिसियन बनिसक्नु भएको छ, उहाँले सबै कुरो भोगिसक्नु भएको छ, कहाँ के गर्दा गल्ती हुँदो रहेछ भन्ने पनि बुझ्नु भएको छ। अब उहाँले त्यस्तो गल्ती नगर्नु होला नि, अब देश र जनताको हितमा काम गर्नु होला। त्यो कुराले पनि त पोजिटिभ नजरले हेर्न सकिँदैन हामीले।
तपाईँ एउटा चिजमा गलत शब्द, हामी नकारात्मक होइन, हामी को भिलियन हो त्यो देखाउँदैछौँ। यो देशलाई यहाँसम्म पुर्याउने यो व्यवस्था हो, यो संविधान हो, यो सिस्टम हो, त्यसमा परिवर्तन आउनुपर्छ भनेको छ। त्यसको लागि आज त छुट्छन् रवि, होइन? हामी संविधान संशोधनमा जान्छौँ, यो व्यवस्थामा आमूल परिवर्तन ल्याएर आएर जनमुखी बनाउँछौँ। त्यसमा चाहिँ हामी यो भ्रष्टाचार कन्ट्रोल गर्नको लागि पनि हामी कानुन अहिले नै जन्मसङ्ग्रह गर्छौँ भनेर भन्नु न त
होइन, उनीहरूको एजेन्डा त छ नि, तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा छँदैछ, संशोधन गर्नुपर्छ संविधानमा भन्ने त छ नि उनीहरूको।
होइन। त्यो सुनौँ न, त्यसपछि त म समर्थन गरिहाल्छु नि।
संशोधन गर्नुपर्छ भने त एमाले नि भन्छ, फेरि एमाले ओलीले पनि भन्यो हिजो चाहिने संशोधन गर्नुपर्छ थाहा छ, तर संविधानै माख्न खोजिरहेछ, त्यो स्वीकार्य हुँदैन भनेर भनिरहनु भएको छ।
कसले हो? यिनीहरू के छ भने संशोधन कसले गर्ने? चारवटा गुन्डा बसेर गर्ने? चारवटा चोर बसेर त आफू बाँच्न मात्रै गर्छ नि चोरले,
हामीले जिन्दगीभर लडेर लिएर आएको संविधान मास्न खोजिरहेछ, त्यो भयो भने यहाँ ठुलो हुन्छ भन्नुभएको छ।
होइन? यत्रो 20 वर्ष भइसक्यो भाइ, 20 वर्षदेखि यो विदेशीले विदेशीले भनेर भन्ने यिनीहरू नै हुन्, हामीलाई सिकाउने यिनीहरू नै हुन्। यिनीहरू विदेशीको ले गरिदिएको भनेर यो धर्मनिरपेक्ष ल्याइदिएको विदेशीले हो, बाहिरबाट लेखेको कसले भन्यो? बाबुराम भट्टराईले नै भन्दैछन्। के अरे ओली, के अरे प्रचण्डै भन्दैछन् यो सहमतिको दस्तावेज, कङ्ग्रेसै यो हामीले कम्प्रोमाइज गरेको भन्छ, हाम्रो विमति हुँदाहुँदै पनि देशको लागि हामीले मानिदिएको भन्छ एमाले। कसैले यो सर्वसम्मत संविधान हो भनेको छ? अनि तपाईँ यो चाहिँ मेरो मुखबाट किन बनाउनुहुन्छ? त्यही चिज त हामीले भनेको, अब सर्वसम्मत एउटा संविधान बनाउन। त्यो सर्वसम्मत भनेको के हो भने जनताले के चाहेको छ, तपाईँहरूले के चाहेको छ, त्यो सर्वसम्मत भएन। 7 सालमा पनि राजाले, बिपीले, इन्डियाले र मोहन राणाले चाहेको कुरा भयो, जनताको त कुरा भएन। 46 सालमा पनि पार्टीले चाहेको भयो, एउटा ऊ चाहिँ पञ्चहरू त निषेध भए नि त। 62 सालमा त्यही हो, राजाको 59 सालमा पार्टी निषेध गरेको हो। भनेको मतलब तपाईँहरू जनतामा जान चाहिँ डराउने, जनताले के चाहेको छ, कस्तो किसिमको व्यवस्था छ, रोज्न दिउँ न जनतालाई। तपाईँ आफ्नो प्रतिनिधि रोज्न चाहिँ जनतालाई दिने र उसले चाहिँ आफ्नो खुसी गर्नबाट रोक्ने चाहिँ कानुन बनाउन चाहिँ किन जनतालाई नदिने? तपाईँले जनताको सेवा गर्ने हो भनेदेखि, जनताको लागि गर्ने हो भनेदेखि त जनतालाई जे चाहिएको छ त्यो दिनुहोस् न। उसलाई भोक लागेको छ खाना दिनुहोस्, उसलाई जाडो लागेको छ लुगा दिनुहोस्, उसलाई बास चाहिएको छ खाना दिनुहोस्, उसलाई छोराछोरी पढाउनु छ शिक्षा दिनुहोस्, ऊ बिरामी छ त्यसलाई दबाई दिनुहोस्। तपाईँ बिरामीलाई चाहिँ खाना दिनुभयो भनेदेखि त्यसले खान सक्छ? बिरामीलाई चाहिँ सुनको टुक्रा दिनुभयो भने त्यसले खान सक्छ? निको हुन्छ? त्यसलाई त दबाई दिनु पर्यो नि। के चाहिएको छ जनतालाई त्यो चाहिँ जनताको मुखबाट किन नसुन्ने? जनताले आज तपाईँहरूले जनतालाई यति चनाखो र जान्ने बनाइदिइसक्नु भएको छ तपाईँहरू यङ जेनेरेसनका भाइहरूले, कि हामीभन्दा जान्ने छन् भनेको,
तर जसले जे भने पनि अहिले पछिल्लो समयमा जुन जेनजी आन्दोलन भएपछि विभिन्न पार्टी खोले पनि, जेनजीहरूले आफ्नो पार्टी खोले पनि, जे जे गरे पनि 50% मान्छे चाहिँ मान्छेको समर्थन चाहिँ रासोपातिर छ क्या, झुकाव त्यतापट्टि छ।
हामीभन्दा जान्ने छन्।
अहिले मान्छेहरूले महसुस गरेका छन् अबको शक्ति केन्द्र भनेको राप्रपा नै के रासोपा नै बन्ने रहेछ क्यारे, त्यस कारणले हामी रासोपामै आबद्ध हुनुपर्छ भन्ने सोच आएको छ। नयाँ पार्टी खोलेर अघि बढ्न सकेको छैन जेनजीहरू भनेको अवस्थामा यो परिवर्तनको संवाहक जसले जे भने पनि रासोपा पनि त हो नि, होइन र?
होइन, मैले भनिहालेँ नि, 24 गतेको काण्ड नभएको भए हामीले यो भन्न सुहाउँथ्यो। 24 गते जनताले यो व्यवस्था फ्यालेको हो नि, पार्टी फ्यालेको हो नि, हो कि होइन? त्यसलाई यही व्यवस्था फेरि आउने हो भने तपाईँहरूलाई चाहिँ सजिलो होला, पार्टीवालालाई, कार्यकर्तालाई चाहिँ को लागि चाहिँ एकता होला, तर जनता त विरोधी भयो नि त। यो 12 बुँदेले हामीलाई सिद्ध्यायो भनेपछि 12 बुँदेमै तपाईँ बसेर कसरी चाहिँ गर्नुहुन्छ? फोहोरमा बसेपछि मात्रै फोहोर साफ हुन्छ? अहिले के अरे उसमा सेफ्टी ट्याङ्क साफ गर्नु पर्यो भने त्यसभित्र मान्छे पस्छ?
होइन,
अहिले त मिसिन ल्याउँछ नि त, 21वां सदी हो नि त।
यो बानी लागिसकेको छ यही व्यवस्थामा, यही 12 बुँदेमा मान्छेहरूलाई एकैचोटि 12 चाहिँ मान्छेमा नौलो हुन्छ, विद्रोह गर्न सक्छ, यी पार्टीहरूले नै विद्रोह गर्न सक्छ, त्यस कारणले बिस्तारै बिस्तारै मास्न पनि सक्छ, त्यो खालको हुन्छ नि त। अब एकैचोटि गर्दाखेरि फेरि देश विद्रोहमा जान पनि सक्छन्।
देश विद्रोहमा त नगर्दाखेरि 24 गते गएको हो कि होइन? तपाईँको भनाइअनुसार त के हो भने गुको किरा गुमै रमाउँछ, अर्को ठाउँ त बाँच्न सक्दैन तपाईँले भन्न खोजेको हो।
हो।
त्यसो भएदेखि त्यो सेफ्टी ट्याङ्की बन्द गर्नुहोस्, किन खोल्नुहुन्छ? त्यो सेफ्टी ट्याङ्की खोलेको हुनाले त त्यहाँ पसेको त। त्यो सेफ्टी ट्याङ्की बन्द गर्नुहोस्, त्यसलाई साफ गर्नु छ भने अहिले के कसैको पनि सेफ्टी ट्याङ्क साफ गर्नुपर्ने, अहिले एउटा मिसिन आउँछ, गाडीमा मिसिन लिएर आएको हुन्छ, तान्छ, लिएर गएर अर्को ठाउँमा फ्याल्छ, गन्ध पनि आउँदैन। अहिलेको टेक्नोलोजी युज गर्नुहोस् न। म सेफ्टी ट्याङ्कमा पसेँ भने गु खाने त, फोहोर खाने त।
तपाईँले भने जस्तै यही संविधान राखेर यही 12 बुँदे अन्तर्गत नै यो सरकार चलाउँदाखेरिमा त उता केपी शर्मा ओली एमालेहरूले त्यत्रो धम्की दिइरहेको छ भने यदि साँच्चीकै यो संविधान फ्याँकेर चाहिँ यो 12 बुँदेभन्दा अर्को व्यवस्था ल्याइदिएको भएदेखि त यतिखेर उनीहरू सबै सडकमा हुन्थे होला, विद्रोह गरेर देश गृहयुद्धतिर गइसक्थ्यो नि त।
24 गते देखेँ त, 24 गते हामीले देख्यौँ त, सबै लुकेका, हेलिकप्टरमा भागेका, आर्मीको शरणमा गएका, नभए कोही बाँच्थे?
देखिहाल्यो भने पाइन्छ। तर के भने विरोध कसको गरेको? ओलीहरूले आफू 12 बुँदे बचाउनको लागि उनीहरू धम्काउँदैछन् हामीलाई, हामीलाई धम्काएको हो नि, खबरदार हामीलाई छोला। किनभने यो भ्रष्टाचार गरेको नै यो 12 बुँदेको यो संविधानले यिनीहरूलाई संरक्षण दिएको छ। तपाईँ कानुनजीहरूसँग त बालकृष्णजी पनि यही नै भन्नुहुन्छ, हो कि होइन?
हो हो हो,
अरू कानुनवाला पनि यही व्यवस्थाले संरक्षण गरेको छ यी प्रधानमन्त्रीहरूलाई, त्यस कारणले भ्रष्टाचार भएको छ। यो नभन्ने मान्छे भेट्नु भएको छ?
छैन छैन त।
अनि त्यो चिज नहटाइकन तपाईँ यसमा ब्रह्मा विष्णु महेशै आएर बसे पनि केही हुने छैन।
यो कुरा त अस्ति रासोपाकै एउटा नेता गणेश कार्कीले पनि भन्दै हुनुहुन्थ्यो, रवि लामिछानेलाई जेल हाल्ने पनि यही संयन्त्र हो, यो नेताहरूलाई बचाउने पनि यही संयन्त्र हो भनेर भन्दै हुनुहुन्थ्यो। त्यो कुरा त सबैलाई थाहा छ, यही संयन्त्रले नै सबै थोक गर्छ भन्ने कुरा।
हो, ठिक छ, अहिले निक्लेको त छैन रवि लामिछाने बाहिर, हो कि? हामीले जसरी हिजोको एमालेको महाधिवेशनको चुनावको नतिजापछि कहाँ चाहिँ हामीले आशा देख्यौँ भने मैले चाहिँ है, अरूले के भन्छन् थाहा छैन, तर महेशको त्यो एउटा शब्द सर्वपक्षीय सरकार गठन भनेर जुन पक्ष हो त्यो चाहिँ एउटा संविधान संशोधन गरेर यो व्यवस्थामा परिवर्तन लिएर आएर सर्वपक्षीय भइसकेपछि त सबैको त्यहाँ प्रतिनिधित्व हुन्छ होला नि त। त्यसको मतलब सर्वपक्षीय। ओलीले सर्वदलीय भनेको छ 6 बुँदेमा, सर्वपक्षीय भनेको छैन नि। अगर सर्वपक्षीय ओलीले भनेको भए म समर्थन गर्थेँ ओलीलाई।
एमाले पनि विश्वास गर्ने हो र? एमाले त आज धोका दिनलाई एउटा कुरो भन्छ, भोलि अर्को कुरो गरिदिन्छ नि।
होइन, यस्तो सर्वपक्षीय भइसकेपछि विद्रोह गर्ने मान्छे त हुँदैन, कमसेकम शान्ति त हुन्छ देशमा। शान्ति भयो भने आफ्नो कुरा राख्न पाइयो, होइन? अशान्ति र डरको माहौल भयो भने तपाईँ त्यो 10 वर्षको यो जुन माओवादीको युद्ध थियो, हिंसा थियो, त्यो त तपाईँले खेप्नु भएन, किनभने तपाईँ अहिले भर्खर 21 वर्ष, भर्खर 1 वर्षको आमाको दुध खाँदै हुनुहुन्थ्यो होला, हो कि होइन?
हो।
अब हामी त भोगेको हो नि त्यो त्रास, कमसेकम त्यो त्रास हट्यो भने पनि मान्छेले आफ्नो आउने जाने काम गर्न सजिलो हुन्थ्यो, भ्रष्टाचार हट्थ्यो। खोजेको त्यति मात्रै हो नि। के 3 करोडले त्यो कुर्सी खोजेको? कुर्सी ओलीले लियोस्, शेरबहादुरले लियोस्, रविले लियोस्, केही फरक पर्दैन। तर यहाँ शान्ति, सुरक्षा र स्थिरता दियोस्, यहाँ भ्रष्टाचार नगरिदियोस्, खोजेको त्यो हो नि। यहाँ हामीले भारतबाट मोदीलाई आएर प्राइम मिनिस्टर बनाउन खोजेको होइन, चाइनाबाट सीलाई लिएर आएर यहाँको राष्ट्रपति बनाउन खोजेको होइन, ट्रम्प आएर यहाँ शासन गरिदियोस् भनेर खोजेको पनि होइन। नेपालीले नै गरोस्, तर नेपालीको लागि गरोस्, बाहिरको लागि नगरोस्, खोजेको त्यति हो।
त्यसो भए अबको खेल कसरी अघि बढ्छ? ओलीले एमालेमा जितेर अब शक्तिशाली अध्यक्ष बनेका छन् भने यता अब रवि लामिछाने पनि एक किसिमले शक्तिशाली नै बनेर निस्किँदैछन् जेलबाट। अब खेल कसरी अघि बढ्छ?
एमालेमा महेशले के गर्छन् एमालेको आगामी दिन अघि सर्वपक्षीय सरकारको माग ओलीले मागिदिए भनेदेखि एउटा बाटो निक्लेला सर्वपक्षीय बसेपछि। अनि यो संविधानमा के गर्नुपर्छ त्यस बेलामा सिरियस कुरा हुन्छ नि त, होइन? हाम्रो के अरे सभ्यता, आस्था, संस्कृतिलाई एक ठाउँमा राखेर आधार मानेर देशलाई एक सूत्रमा बाँध्ने हो कि हाम्रो भ्रष्टाचारलाई कसरी कन्ट्रोल गर्ने हो, हाम्रो आर्थिक स्थिति कसरी बनाउने हो, यस चिजमा पनि कुरा हुन्छ होला। अघि कसरी हाम्रो देशको राजनीति अगाडि बढाउने, खर्च कसरी घटाउने, त्यो पनि कुरा हुन्छ होला। यी सबै चिज राखेर संविधान संशोधन भयो। सर्वपक्षीय संविधान संशोधन गरेपछि त त्यसैलाई चाहिँ अनुमोदन गर्न 21 गतेको चुनावमा ब्यालेटमा राखे पनि भयो होला। त्यो बाटो त निक्लिन्छ नि सर्वपक्षीय। त्यसमा जान्छन् कि जाँदैनन् ओलीलाई कन्ट्रोल गर्न महेशले सक्छन् कि सक्दैनन्, या ओलीले म कराउँदै जान्छु तँ चाहिँ यो भन्दै जा र लास्टमा यसमा मिल्नुपर्छ भन्न खोजेको हो कि।
हो कि होइन? भारतलाई गाली गरेर त यहाँ राजनीति गर्न सकिँदैन, चाइनालाई अप्ठ्यारो पारेर यहाँ राजनीति गर्न सकिँदैन, त्यो त देखिसकेको छ, हो कि होइन? हामीले अमेरिकाको साथ लिएर नेपालमा राजनीति गर्न सकिँदैन। हामीले दुईटा छिमेकी, हामी त चारतिरबाट बाँधिएका छौँ, त्यो छिमेकीसँग राम्रो हातेमालो नगरिकन हामी बाँच्न सक्दैनौँ। त्यो चिजमा अब सर्वपक्षीय भयो भने त्यसमा सोध्छन् होला, ओलीले मात्रै बोल्न पाउँदैनन् होला। सर्वपक्षीय भयो भनेदेखि शेरबहादुरले मात्रै बोल्न पाउने होइन होला, कङ्ग्रेसका पनि सही मान्छे जालान्। यहाँ पनि महेशको जस्तो जुन कुरा भन्यो, मैले एक्सपेक्ट गरेको थिएन महेशले त्यो सर्वपक्षीय कुरा गर्छ भनेर। यो चिजमा बल दियो भनेदेखि पनि एउटा उपाय निक्लिएला, त्यो चाहिँ बेग्लै कुरा हो। तर भएन भनेदेखि म भन्दैछु नि, यहाँ अब आतङ्कवादीहरूलाई सिद्ध्याउने अभियान सुरु भएको छ।
रवि लामिछानेको खेल कसरी अघि बढ्छ त्यसो भए अब?
रवि लामिछानेले कुन नीति लिन्छन् होइन, यही व्यवस्था बसेर म बहुमत देऊ म चेन्ज गर्छु भनेर जुन 79 सालको चुनाव, उनी त टेस्टेड मान्छे हो नि, 79 सालमा पनि म नाकको डाँडी भाँच्छु र भ्रष्टाचार चाहिँ म कम गर्छु, के अरे भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भनेको हो नि, गरे त। अब त त्यो चिजमा त पत्याउँदैन है। अब ठोस चिज के हो, उनी सर्वपक्षीय सरकारको पक्षमा के बोल्छन्, किनभने यो चिज यो इन्टेन्सनली आएको छ क्या, बुझ्नु भएन? यसमा कसको के राय हुन्छ, जस्तो पुनर्स्थापनामा शेखरले एउटा बोल्यो, राज संस्थाको विषयमा बोल्यो, अनि के अरे धर्मनिरपेक्षकोमा बोल्यो, संविधान संशोधनको विषयमा बोल्यो, जन्मसङ्ग्रहकोमा बोल्यो, त्यसले असर पार्छ क्या। त्यस्तै गरेर चाहिँ अनि एउटा मिटिङ पोइन्ट हुन्छ राजनीतिमा, त्यो मिटिङ पोइन्टमा चाहिँ पुग्ने हिसाबले चाहिँ रवि लामिछाने अगाडि बढ्छन् भनेदेखि त्यो पोजिटिभ कुरा हो। होइन म नै हो अहिले जसरी हर्क म बाहेक अर्को प्रधानमन्त्री होइन भनेर हिँड्यो भनेदेखि त्यो चिज सफल हुँदैनन्, कुरा सिद्धिगयो नि।
होइन, रवि लामिछानेले त सायद अबको उद्देश्य, अबको काम भनेको यो जो जो नयाँ नयाँ भनेका छन्, विकल्प भनेका छन्, यिनीहरूलाई एक ठाउँमा ल्याउने, एकीकृत गर्ने, मिलाउने काम सायद त्यो देखिन्छ उहाँको छाँटकाट। अब
होइन, त्यो कसको लागि गरिदिने? नेपालीको लागि अनि मैले सुन्नुहोस् न, त्यो जनताको लागि गर्ने हो कि उनको आफ्नो मालिकको लागि गर्ने हो कि?
जनताको लागि, अब आउने चुनावको लागि, अब आउने चुनावको लागि नि।
सुन्नु, अब आउने चुनाव त अहिलेकै परिस्थितिमा त त्यो चुनावको त केही मतलबै छैन नि। परिवर्तन नआउने हो भने यो चुनावको केही मतलबै छैन, यो त कुरा क्लियर छ, हो कि होइन? त्यस कारणले अब त्यो ठोस देखिने गरी यो उधारोमा चाहिँ अब हुँदैन, हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने चिज चाहिँ हुँदैन।
जस्तो समय समाजको लागि धेरै धन्यवाद।